मालिका रनिङ्ग सिल्ड प्रतियोगिता 2081 को फाइनल खेल घर्लिङ र गम्भीरको विरुद्धमा सञ्चालन हुने क्रममा छ। दुवै टिमका खेलाडी साथीहरूलाई आफ्नो पक्षमा जित हासिल गर्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
तेस्रो मालिका रनिङ तर्फको फाइनल खेल वडा नम्बर 2 का विरुद्ध वडा नम्बर 7 बीच सञ्चालन हुँदैछ। प्रमुख रेफ्रीको इसारा अनुसार खेल सञ्चालन भएको हामी यहाँनिर देख्न सक्छौँ। वडा नम्बर 2बाट बल बाहिरिएको छ, जसको फाइदा वडा नम्बर 7लाई र आफ्नो खातामा एक अङ्क जोड्न सफल र खाता खोल्न सफल भएको छ वडा नम्बर 7। अत्यन्तै राम्रो खाली ठाउँमा स्पेस फिलअप गर्दै वडा नम्बर 2 का खेलाडीबाट र आफ्नो खातामा एक अङ्क जोड्न सफल। यहाँनिर अङ्क तालिकामा 1 बराबर। दुवैतर्फका खेलाडी साथीहरू आफ्नो बललाई नियन्त्रित गर्न सक्छन् भन्दा भन्दै वडा नम्बर 2 का खेलाडीबाट अत्यन्तै राम्रो प्रहार गर्दै आफ्नो खातामा एक अङ्क जोड्न सफल। वडा नम्बर 2 को खातामा अङ्क तालिकामा नम्बर पुग्यो 2 र सर्भिस गर्ने पालो पनि वडा नम्बर 2 कै। अत्यन्तै फेरि पनि खाली ठाउँमा बल खसाल्न सफल वडा नम्बर 2 र आफ्नो खातामा एक अङ्क जोड्न सफल वडा नम्बर 2 र अङ्क तालिकामा नम्बर पुग्यो 3 भने वडा नम्बर 7 को खातामा अङ्क रहेको छ 1। फेरि पनि सफलता वडा नम्बर 2लाई नै आफ्नो खातामा पुनः एक अङ्क जोड्न सफल वडा नम्बर 2 र अङ्क तालिकामा नम्बर पुर्यायो 4 भने वडा नम्बर 7 को खातामा अङ्क 1, 4-1।
बाहिर हो त्यस्तो पनि बाहिर हो त्यस्तो हो त्यस्तो। अब बल्ल चाना छ। हो त्यस्तो हो त्यस्तो हो त्यस्तो। ल हेर।
फेरि पनि अत्यन्तै राम्रो प्रहार गर्दै वडा नम्बर 2 का खेलाडी र आफ्नो अङ्कमा लगातार अङ्क जोड्दै अङ्क पुर्यायो 5 भने वडा नम्बर 7 को खातामा अङ्क 1, 5 1। भन्दा भन्दै सर्भिस जालीमा, जसको फाइदा वडा नम्बर 7लाई र वडा नम्बर 7ले पनि आफ्नो खातामा एक अङ्क जोड्न सफल र नम्बर पुर्याएको छ 2 भने वडा नम्बर 2 को खातामा नम्बर 5, 2 5। अत्यन्तै मिठो खाली ठाउँमा बल फिलअप गर्दै फेरि पनि वडा नम्बर 2 र आफ्नो खातामा अङ्क पुर्यायो 6 भने वडा नम्बर 7 को खातामा अङ्क 2,
अब यो 7 नम्बर जर्सीलाई आइकाल ठोक्नु पर्छ नि
6 2। यहाँ वडा नम्बर 7 का खेलाडीहरूबाट तालमेल मिलेन, जसको फाइदा फेरि पनि वडा नम्बर 2लाई र आफ्नो खातामा पुनः एक अङ्क जोड्न सफल वडा नम्बर 2 र आफ्नो खातामा अङ्क पुर्यायो 7 भने वडा नम्बर 7 को अङ्क रहेको छ 2, 7 2। सर्भिस बाहिरियो वडा नम्बर 2 का खेलाडीबाट, जसको फाइदा मिल्यो वडा नम्बर 7लाई। वडा नम्बर 7 खातामा अङ्क पुग्यो 3 भने वडा नम्बर 2 को खातामा नम्बर 7, 3 7।
हो त्यस्तो, हो त्यस्तो, हो त्यस्तो, हो त्यस्तो, हो त्यस्तो, हो त्यस्तो।
फेरि पनि सफलता वडा नम्बर 7लाई नै। नम्बर पुग्यो वडा नम्बर 7 को 4 अनि वडा नम्बर 2 7। 3 अङ्कको अग्रता अझै पनि वडा नम्बर 2। सर्भिस गर्ने पालो वडा नम्बर 7।
आउट हाने यार त्यस्तो।
फेरि पनि अङ्क जोड्न सफल वडा नम्बर 2। अङ्क पुर्यायो वडा नम्बर 2 को खातामा 8 भने वडा नम्बर 7 को अङ्क तालिका 4, 8 4, 4 नम्बरको अग्रता यहाँनिर। भन्दा भन्दै अत्यन्तै मिठो प्रहार गर्दै वडा नम्बर 7 का खेलाडी र आफ्नो खातामा एक अङ्क जोड्न सफल।
राम्रो खेल्नु
नम्बर पुग्यो 5 भने वडा नम्बर 2 को 8, 5 8।
8 5 है। के छ एउटा 9 5 घमिरको कि दर्लिङको
उत्कृष्ट स्पाइकसँगै मालिका 7 भमीरले 6 अङ्क प्राप्त गरेको छ भने मालिका 2 दर्लिङको खातामा अङ्क 9।
6 9।
दर्लिङको खातामा थप अङ्क 1 गर्दै 10 पुर्याएको छ भने भमीरको अङ्क 6। बल आउट हुन पुग्यो, यसको फाइदा भमीरलाई। भमीरको अङ्क तालिकामा 7 छ भने दर्लिङको 10।
आउट हाने
दर्लिङको खातामा अङ्क 11 छ भने भमीरको अङ्क खातामा 7। उत्कृष्ट स्पाइकसँगै भमीरले 1 अङ्क जोड्दै 8 पुर्याएको छ भने दर्लिङको अङ्क तालिकामा अङ्क 11।
अब यसले ल अब हात ला।
उत्कृष्ट स्पाइकसँगै एक अङ्क जोड्दै दर्लिङले 12 पुर्याएको छ भने घमिरको अङ्क तालिकामा अङ्क 8, 8-12। आउटसँगै यसको मौका भने दर्लिङलाई, दर्लिङले एक अङ्क जोड्दै अङ्क तालिकामा 13 पुर्याएको छ भने घमिरको अङ्क तालिकामा अङ्क 8। निकै उत्कृष्ट स्पाइकसँगै घमिरले एक अङ्क जोड्दै आफ्नो अङ्क तालिकामा 9 पुर्याएको छ भने दर्लिङको 13, 9-13। यसको फाइदा भने दर्लिङलाई, दर्लिङको अङ्क तालिकामा 14 छ भने घमिरको 9, 14-9। दर्लिङको लगातार अङ्क जोड्न सफल भएको छ। दर्लिङको 15 छ भने घमिरको 9, 15-9।
अब 5 नम्बर लाग्छ बस्यो।
पुनः मालिका 2 दर्लिङले आफ्नो खातामा अङ्क जोड्दै 16 पुर्याएको छ भने घमिरको अङ्क तालिकामा 9, 16-9।
के रहन्थ्यो?
उत्कृष्ट स्पाइकसँगै दर्लिङले लगातार आफ्नो खातामा अङ्क जोड्दै 17 पुर्याएको छ भने घमिरले 9 सर्भिस गर्दै मालिका 2 को तर्फबाट जर्सी नम्बर 1। लामो समयपछि घमिरले आफ्नो अङ्कमा खाता जोड्न सफल भएको छ। एक अङ्क जोड्दै घमिरले 10 पुर्याएको छ भने मालिका 2 दर्लिङको अङ्क खातामा 17, 10-7। उत्कृष्ट स्पाइकसँगै दर्लिङले आफ्नो अङ्क खातामा 18 पुर्याएको छ भने घमिरको अङ्क खातामा 10, 18-10। घमिरले आफ्नो अङ्कमा एक अङ्क जोड्दै 11 पुर्याएको छ भने दर्लिङ 18, 11-18। घमिरले आफ्नो खातामा एक अङ्क जोड्दै 12 पुर्याएको छ भने दर्लिङ 18, 12-18। पुनः आफ्नो अङ्क खातामा एक अङ्क जोड्दै 13 पुर्याएको छ भने दर्लिङ 18, 13-18। दर्लिङले आफ्नो खातामा एक अङ्क जोड्दै 19 पुर्याएको छ भने घमेर 13, 19-13। दर्लिङले आफ्नो अङ्क तालिकामा एक अङ्क जोड्दै 20 पुर्याएको छ भने घमेर 13, 20-13।
20-13।
निकै उत्कृष्ट स्पाइक सहित घमेरले आफ्नो अङ्क तालिकामा एक अङ्क जोड्दै 14 पुर्याएको छ भने दर्लिङ 20।
यो हो उत्कृष्ट स्पाइकसँगै अङ्क पनि जोडेको छ दर्लिङले। दर्लिङ 21, घमेर 14। उत्कृष्ट प्रदर्शनसँगै अङ्क जोड्न सफल भएको छ दर्लिङ। फेरि पनि दर्लिङको अङ्क 22 पुगेको छ भने घमेर 14। यति बेला भने घमेरले अङ्क थपेको छ। अङ्क तालिकामा घमेर 15 अङ्क, दर्लिङ 22। अत्यन्तै उत्कृष्ट प्रदर्शन गर्दै फेरि पनि अङ्क थपेको छ दर्लिङ 23, घमेर 15। बल बाहिरसँगै अङ्क थपेको छ दर्लिङले। दर्लिङको 24 अङ्क पुगेको छ, घमेर 15। पहिलो सेट जित्नको लागि दर्लिङलाई मात्रै एक अङ्कको खाँचो छ। अन्तिम सर्भिस क्रस हुन सकेन र अङ्क थपेको छ घमेरले। 16-24।
हो।
यससँगै पहिलो सेट दर्लिङको कोल्टामा परिसकेको छ। अब दोस्रो सेटको खेल सञ्चालन हुनेछ।
झन्डै यता त
तेस्रो मालिका रनिङ सिल्ड प्रतियोगिताको अन्तिम खेल चलिरहँदा यति बेला पहिलो सेट आफ्नो कोल्टामा हात पार्दै दर्लिङ केही सहज महसुस गरिरहेको छ भने घमेरलाई लगातार दुई सेट आफ्नो कोल्टामा हात पार्नुपर्ने अवस्था छ विजेता बन्नको लागि। दुवै टिमका खेलाडीहरू अत्यन्तै हौसिएर खेलेको हामीले देखिरहेका छौँ।
गत वर्षको विजेता दर्लिङ यो वर्ष पनि आफ्नो कोल्टामा जित हासिल गर्ने उद्देश्यका साथ अत्यन्तै मेहनतका साथ खेलिरहेको हामीले देखिरहेका छौँ। जर्सी नम्बर 3बाट पहिलो सर्भिस फरवर्डको सङ्केत गर्दै पहिलो अङ्क दर्लिङलाई, नम्बर रहेको छ 1-0। उत्कृष्ट क्विक स्पाइक जर्सी नम्बर 4 का खेलाडीबाट र अङ्क पनि जोड्न सफल आफ्नो टिमको लागि। दर्लिङले अङ्क थपेर 2 पुर्याएको छ भने घमेर खाता खोल्ने प्रयासमा छ। सजिलै खाता खोलाउनको लागि दर्लिङले सहयोग गर्यो। सर्भिस बल क्रस हुन सकेन। अर्को अङ्क पनि घमेरले प्राप्त गरेसँगै नम्बर रहेको छ 2 बराबर। बल बाहिरसँगै अङ्क थपेको छ दर्लिङ। दर्लिङको अङ्क 3 पुगेको छ भने घमेर 2। सर्भिस बल बाहिर हो, अङ्क थप्न मात्र पुगेको छ घमेरलाई, नम्बर 3 बराबर। यो हो उत्कृष्ट क्विक स्पाइक जर्सी नम्बर 2 का खेलाडीबाट र आफ्नो टिमको लागि अङ्क दिलाउन सफल भएका छन्। नम्बर रहेको छ 4-3। उत्कृष्ट स्पाइकसँगै अङ्क जोडेको छ दर्लिङले, 4 बराबर अङ्क। सर्भिस बल जाली क्रस हुन सकेन र अङ्क पाएको छ घमेरले। घमेरको अङ्क 5 रहेको छ भने दर्लिङ 4। यो हो प्लेसमेन्ट उत्कृष्ट जर्सी नम्बर 4 का खेलाडीबाट र आफ्नो टोलीलाई अङ्क पनि दिलाउन सफल भएका छन्। यो हो उत्कृष्ट स्पाइक जर्सी नम्बर 1बाट। लगातार दुवै टोलीबाट उत्कृष्ट प्रदर्शन भइरहेको हामीले देखिरहेका छौँ। यति बेला दर्लिङको 5 अङ्क पुगेको छ भने घमेर 6। उत्कृष्ट स्पाइक फेरि पनि जर्सी नम्बर 4बाट र अङ्क पनि दिलाउन सफल भएका छन् आफ्नो टिमलाई। यति बेला 2 अङ्कको अन्तर रहेको छ। अङ्क बटुलेको छ दर्लिङले, मात्रै 1 अङ्कको फरक छ। दर्लिङ 6, घमेर 7। दर्शक महानुभावहरूलाई अलिकति पछाडि बसेर खेलको अवलोकनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। उत्कृष्ट स्पाइक जर्सी नम्बर 4बाट दोस्रो सेटमा राम्रो प्रदर्शन गरिरहेको छ घमेर र अङ्क पनि 2 अङ्कको अन्तरका साथ लिड गरिरहेको अवस्था छ। उत्कृष्ट ब्लकिङ गर्दै फेरि पनि अङ्क थपेको छ घमेरले। 3 अङ्कले लिड गरेको छ घमेर यति बेला। यो हो उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 का खेलाडीबाट र अङ्क पनि प्राप्त गरेको छ दर्लिङ। नम्बर रहेको छ 7-9। बल अङ्क प्राप्त गरेको छ दर्लिङले। हेलो हेलो, उत्कृष्ट प्लेसमेन्ट गर्दै अङ्क जोडेको छ दर्लिङले। मात्र 1 अङ्कको फरक, दर्लिङ 9 घमेर 10। अङ्क जोडेको छ घमेरले 11-9। उत्कृष्ट स्पाइक जर्सी नम्बर 2 का खेलाडीबाट र अङ्क पनि थप्न सफल भएको छ घमेर यति बेला। यो हो भलिबल, यो हो फाइनल प्रतियोगिता। दुवै टिमबाट उत्कृष्ट प्रदर्शनहरू भइरहेका छन्। लगातार एकपछि अर्को गर्दै अङ्क प्राप्त गरेको छ दर्लिङले। अन्तर घटाएको छ, 2 अङ्कको अन्तर छ। यही अवसर हुन सक्छ दर्लिङलाई र यति बेला उक्त अवसरको सदुपयोग गरेको छ दर्लिङ र अङ्क पनि थप्दै 11 पुर्याएको छ भने घमेर 12। उत्कृष्ट स्पाइक जर्सी नम्बर 2 का खेलाडीबाट र आफ्नो टोलीलाई अङ्क पनि दिलाउन सफल भएका छन्।
घमेरतर्फको कोर्टमा चलेसँगै अङ्क थपेको छ दर्लिङ। दर्लिङको 12 अङ्क, घमेर 13। उत्कृष्ट प्लेसमेन्टसँगै अङ्क थपेको छ घमेरले। 2 अङ्कको अन्तर कायम छ। बल राइटमै छ। नम्बर थपेको छ दर्लिङले। दर्लिङ 13, घमेर 14। अझै पनि अवसर छ घमेरलाई। यो हो जर्सी नम्बर 1 का खेलाडीको उत्कृष्ट स्पाइक र अङ्क बनाएका छन् बराबर 14। बल बाहिरसँगै अङ्क थपेको छ दर्लिङ 15-14। यो हो जर्सी नम्बर 3 का खेलाडीको उत्कृष्ट स्पाइक सँगै अङ्क थपेको छ दर्लिङको खातामा। टाइम आउट लिएको छ घमेर। अङ्क थपेको छ दर्लिङले, फेरि पनि अन्तर बढाउँदै दर्लिङ 3 अङ्कको अन्तर रहेको छ। बल क्रस नहुँदा फेरि पनि अङ्क थपेको छ दर्लिङको खातामा। 18 अङ्कका साथ 4 अङ्कले लिड गरेको छ दर्लिङ यति बेला 18-14। बल बाहिरिएको छ र अङ्क थपेको छ घमेरले। लगातार दुईवटा स्पाइक बाहिरिएका छन् जर्सी नम्बर 1 का खेलाडीबाट र 2 अङ्क लगातार घमेरले प्राप्त गरेको छ। अहिले भने उत्कृष्ट स्पाइकसँगै टोलीलाई अङ्क दिलाउन सफल भएका छन् जर्सी नम्बर 1 का खेलाडी। अङ्क थपेको छ दर्लिङ। दर्लिङको 19, घमेर 16।
एकको त आएछ बाहिर अब खेलाडी त दर्लिङले त हान्दैन।
5का खेलाडीको क्विक स्पाइकसँगै अङ्क थपेको छ दर्लिङ। 4 अङ्कको अन्तर कायम छ। नम्बर 20-16। बल क्रस हुन सकेन, मौका मिलेको छ दर्लिङलाई। 21-16। फेरि पनि बल बाहिरको छ र अङ्क प्राप्त गर्यो दर्लिङले। दर्लिङको 22, घमेर 16।
यस्तो लामियो लामियो भन्छ, मुखमा हान्छ यस्तो हान्छ भन्छ होइन। जहाँ
फेरि पनि बल बाहिरसँगै दर्लिङ 23 अङ्क प्राप्त गर्न सकेको छ। घमेर 16, मात्र 2 अङ्कको पर्खाइमा दर्लिङ। अन्तिम पोइन्ट प्राप्त गरेको छ दर्लिङले। 24-16। सर्भिसबाटै अङ्क प्राप्त गर्दै दर्लिङ। यो सँगै तेस्रो मालिका रनिङ प्रतियोगिता 2081 को विजेता बन्न सफल भएको छ वडा नम्बर 2 दर्लिङ। धेरै धेरै बधाई तथा शुभकामना। र घमेर उपविजेता बन्न सफल भएको छ। घमेरलाई पनि धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।